I think सुरु गर्दा हुन्छ होला अब। सो आज हाम्रो I think day 32 अनि आज लास्ट हो, यति एउटा क्वेसनै हो र बाँकी रहेको। ओके, सो क्युआर फ्याक्टराइजेसन हामीले एलयु फ्याक्टराइजेसन पढिसक्यौँ। अब हाम्रो क्युआर फ्याक्टराइजेसन हो। यो क्युआरमा त्यही एलयुमा के गर्थ्यौँ, एलयुमा एउटा कुनै थियो ए भन्नेलाई त्यसलाई एउटा लोवर ट्रायङ्गुलर म्याट्रिक्स र अप्पर ट्रायङ्गुलर म्याट्रिक्समा लगाउँथ्यौँ नि। अब यहाँ पनि सिमिलरै हो क्या, एउटा म्याट्रिक्स हुन्छ त्यसलाई दुईवटा म्याट्रिक्समा टुक्र्याउने हो। र त्यो दुईवटा म्याट्रिक्समा के हो भन्दा यो क्यू भनेको एउटा अर्थोनर्मल म्याट्रिक्स जस्तो, अर्थोनर्मल र आर भनेको चाहिँ हाम्रो कस्तो म्याट्रिक्स आउँछ भन्दा अप्पर ट्रायङ्गुलर आउँछ। सो ए भन्ने म्याट्रिक्सलाई अहिले क्यू र आर भन्ने म्याट्रिक्समा टुक्राउने हो, यही नै हो हाम्रो यसमा गर्ने। अब म एउटा क्वेसन स्टेप वाइज स्टेप गरिदिन्छु, यसलाई गरेर नै थाहा हुन्छ। सो इक्जाममा चाहिँ 2 by 2, 3 by 3 जति नै आउन सक्छ। सो 3 बाई 3 को गरिदियो भने सजिलो होला। हाल्यो क्युआर। ओके, सो म एउटा 3 बाई 3 को चाहिँ इक्जाम्पल गरिदिन्छु है त, एउटा इक्जाम्पल गरिदिन्छु राम्रोसित हेर्नु, स्टेप वाइज स्टेप गरिदिन्छु। अब हाम्रो के अरे कुरा बुझिसकियो। पहिला एउटा केमा पुर्याउने भन्दा एउटा अप्पर ट्रायङ्गुलर म्याट्रिक्स खोज्ने, एउटा चाहिँ अर्थोनर्मल म्याट्रिक्स खोज्ने। अब उता एलयु गर्दा चाहिँ हामीले अप्पर ट्रायङ्गुलर खोज्थ्यौँ पहिला, त्यो सल्भ गर्दै गर्दै गएर अनि लोवर ट्रायङ्गुलर पछि खोज्थ्यौँ। यसमा चाहिँ फेरि के हो भन्दा अप्पर ट्रायङ्गुलर पछि खोजिन्छ क्या, यो हुन्छ, यसलाई यस्तै गरिन्छ। र यहाँ हाम्रो यदि यो अर्थोनर्मल हो भने आर भनेको के आउँछ भने आर भनेको हाम्रो क्यू ट्रान्सपोज इन्टु ए गर्न मिल्छ क्या। सो आर भन्ने म्याट्रिक्सको चाहिँ फर्मुला यो जस्तो सम्झिए भयो है। सो आर भन्ने म्याट्रिक्स निकाल्ने तरिका यो रहेछ। अब यसको लागि भनेपछि हामीलाई के चाहियो, सुरुमा क्यू नै चाहियो क्या, सुरुमा क्यू निकाल्नु पऱ्यो अनि क्यूको ट्रान्सपोज निकाल्न सकिन्छ, यसरी मल्टिप्लाई गर्न सकिन्छ है। सो जस्तै क्वेसन के भन्न आउन सक्छ, find the QR RI ZA factorization of matrix म यहाँ एउटा 3 बाई 3 को इक्जाम्पल गरिदिन्छु। एक अथवा अफ म्याट्रिक्स मात्र भनिरहेको छु। 2 2 minus 1 2 8 2 1 7 minus 1। Okay, so अब सोल्युसन हाम्रो के अरे गिभन भन्ने, अब इक्जाममा त क्वेसन नै हाल्नु, सो गिभन चाहिँ लेख्नु पऱ्यो, ए इक्वल्स टु भनेर लेखिदिने म्याट्रिक्सको नाम। अहिले चाहिँ त्यही म्याट्रिक्स भयो, म यसलाई डबलचोटि लेखिनँ। अब हाम्रो चाहिँ के हो भने हेरी यो कोलुमहरूलाई हामीले के एउटा भेक्टर जसरी मान्ने हो क्या। यो जुन कोलुम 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 छ नि, यो कोलुमलाई के गर्ने अरे एउटा भेक्टर भनेर मान्ने हो। ल त्यसो भए ल हेरौँ है, गरौँ अब नाउ अथवा लेट ए वान भन्ने एउटा भेक्टर मानिदिउँ। ए वान भन्ने चाहिँ कुन कोलुमलाई मान्ने भन्दा सुरुकोलाई, सो कति भयो 2 2 1 भयो है, ए वान 2 2 1 भयो। अब ए टू के हुन्छ 2 8 7 हुन्छ। ए टू कति हुन्छ अरे 2 8 7। त्यस्तै गरेर ए थ्री कति हुन्छ, ए थ्री हुन्छ -1 2 -1। ओके, अब यसलाई यसरी लेख्न पनि मिल्छ, यो ए वानलाई के अरे यसरी 2 2 1 हानेर लेख्न पनि मिल्छ। यो भेक्टर हो, भेक्टरलाई जहर लेख्न पनि मिल्छ, म्याट्रिक्स फर्ममा लेख्न पनि मिल्छ, यसरी कोअर्डिनेट फर्ममा लेख्न पनि मिल्यो।
Equals to -1 2 -1। So यो तरिका चाहिँ किन हराइदिएको भन्दा हामीले अर्थो नर्मल निकाल्दा नर्मली यस्तै गरेर राखेको थियौँ नि। अब यो अब के निकाल्ने अरे? यहाँबाट तिनवटा अर्थो नर्मल भेक्टर्स निकाल्ने क्या। A one, A two, A three vector दियो, त्यहाँबाट तिनवटा अर्थो नर्मल भेक्टर निकाल्ने तरिका के अरे? ग्राम स्किमिडेट प्रोसेस फलो गर्ने, अर्थो नर्मल भेक्टर्स निकाल्ने, भ्याइयो, क्यु आइहाल्यो। सबभन्दा मेन भनेको यसको यही नै हो कि क्यु निकाल्न जान्ने। अब क्यु निकाल्यो भने क्यु ट्रान्सपोज जसले पनि निकाल्न जान्छ, क्यु ट्रान्सपोज इन्टु ए पनि जसले पनि सक्छ त्यो मल्टिप्लिकेसन गर्न, त्यो गऱ्यो भने आर आउँछ, सो are त आइहाल्छ। मेन टार्गेट हाम्रो के रहेछ? क्यु निकाल्ने रहेछ र क्यु निकाल्नलाई के गर्नुपर्ने रहेछ? ग्राम स्किमिडेट प्रोसेस फलो गर्न पर्ने रहेछ। ओके, अब त्यसो भने फलो गरौँ। नाउ के हामीले के मान्थ्यौँ अरे? नाउ सुरुमा you one भनेको के मान्थेँ? यहाँ मध्येको एउटा म्याट्रिक्सलाई जे हो त्यही मानिदिने, भ्याइयो। U one equals to A one equals to, यसमा केही स्याडोहरू हामीले घटाउन, यही नै भयो, भ्याइयो। अथवा यसलाई यसरी लेख्नु मिल्यो, पहिला यति लेखौँ ल। You one भनेको चाहिँ यो भयो। अब हामीलाई के सोधेको अरे यसले? अर्थो नर्मल सोधेको नि त। यो अर्थोगोनल म्याट्रिक्स भयो you one भन्ने चाहिँ। हामीलाई के सोध्यो अरे? Ortho normal. So ortho normal निकालौँ। अर्थो नर्मल भनेको यु वानको के हो? क्याप हो। यो भनेको के हो? U one divided by norm of U one हो। सो यो भनेको के हो? 2 2 1, norm of U one भनेको अन्डर रुट के हो? टूको square plus two square plus one square. यो गरेर आउँछ कति भन्दा यो आउँछ हाम्रो two square four, five six seven eight one nine भयो, one by three two two one आयो है। यो भनेको यसलाई कसरी लेख्न मिल्यो? Two by three comma two by three comma one by three गरेर लेख्न मिल्यो। अथवा हाम्रो त्यो यसलाई कोलुम फर्ममा देखाउन हो नि त फेरि। सो हामीले स्टार्ट कोलुम फर्ममा देखाउने भएको कारणले यसलाई कोलुमकै फर्ममा लेख्थ्यौँ, two by three two by three one by three. So एउटा निकाल्यौँ, यसको सट्टा निकाल्यौँ हामीले, भ्याइयो। जुन हाम्रो यहाँ के हुन्थ्यो अरे? यो कोलुम ए वान लेथ्यौँ, यो कोलुम ए टू लेथ्यौँ, यो कोलुम ए थ्री लेथ्यौँ। अब यिनीहरूकै करस्पोन्डिङ हामीले के निकाल्छौँ? एउटा म्याट्रिक्स बनाउँछौँ जसको column U one, U one prime यस्तो ortho normal, U two cap फेरि क्याप भनौँ, you three cap यस्तो निकाल्ने हो कि हामीले ए वानको हेल्पबाट। अब लाइक यो निकाल्यौँ, अब हामीले के निकाल्यौँ? You one निकाल्यौँ। अब you two निकाल्ने क्या र? ग्राम स्किमेटिक प्रोसेस गरेकोलाई थाहा, you two निकाल्ने क्या र? Now U two equals to के गर्ने अरे? You two भनेको ए टूबाट के गर्ने अरे? अब प्रोजेक्सन हटाउने, projection of A two on U one into U one, यही हो नि त। Equals to A two minus C two one भनेको के हो? A two comma U one U one U one U one. यो थाहा है। अब यो ग्राम स्किमेटिक प्रोसेस जसले राम्रोसित पढ्यो उसलाई थाहा हुन्छ। ओके, त्यसो भए अब कति आयो हाम्रो? अर you two भनेको भ्यालु हालौँ। अब ए टूको भ्यालु कति छ? 287, 287 minus inner product of 287 comma 221, यस्तै 221 अनि 221, अनि यता पनि त्यस्तै के आयो? 221 221। Okay, यो कस्तो हाम्रो कति आयो अगाडि? 287 नै भयो। अब झ्यापझुप इनर प्रोडक्ट भनेको के अरे? सबै मल्टिप्लाई गर्ने अनि जोड्ने। टू टू ज फोर, एट टू ज कति हो? 16, 20, 20, 27 कति या। अनि अपना कति आयो हाम्रो? 27 आयो। अपना चाहिँ कति आयो अरे अहिले? 2 into two four, four eight like one nine भयो, नाइन गर्दा यहाँ नाइन आयो। सो यति भयो। अनि पछाडि के छ? 2 2 1 छ। सो यो सबै गर्दा कति आयो? 287 minus 3 2 2 1 आयो। सो यो हिसाब गर्दा two minus three two ज सिक्स, यसलाई झ्यापझुप यताउति गर्दा कति आउँछ? फोर। अनि एट माइनस थ्री टू ज सिक्स गर्दा टू, अनि सेभेन माइनस थ्री गर्दा फोर। अब यसलाई कोलुम फर्ममा अहिले हामीलाई जस्तै यो भयो। अब हामीले टार्गेट त के अरे? यो you two त आयो, you two त निकालियो, तर हाम्रो के अरे? You to cap निकाल्न पऱ्यो। हामीले अर्थो नर्मल निकाल्ने हो नि त, अर्थोगोनल होइन। सो you to cap भनेको फेरि के अरे? U two divided by norm equals to minus 424 divided by under root four minus फोरको square plus two square plus four square. यो कस्तो कति आउँछ? सिक्स आउँछ। फोर फोर चाहिँ के भयो? लाइक फोरको स्क्वायर 16, 16 र फोर गर्दा चाहिँ कति भयो? 36 भयो। सो अपना सिक्स आयो है। सिक्स आएपछि के भयो? 1 by 6 minus 4 2 4 यो भयो। यसलाई अब there four you टूलाई राम्रोसित मैले you two क्यापलाई लेखेँ भने अघि अस्ति कोलुम फर्ममा लेख्न पर्छ हामीलाई। कति लेख्न पाइयो? Minus 4 by 6, 2 by 6, 4 by 6। यो भनेको कति हो? काटकुट भएर minus 2 by 3, 1 by 3 र टू बाई थ्री। मैले you two cap पनि खोजेँ है। क्यार खोज्ने? ग्राम स्किमेटेड प्रोसेस। अब you three फेरि अल्सो you थ्रीको लागि अब you three भनेको क्या सम्झिने अरे? You three भनेको ए थ्री लिने, तर ए थ्रीबाट के के हटाउनु पऱ्यो? प्रोजेक्सन। प्रोजेक्सन के को भन्दा यही ए थ्रीको अनि केमा U two into U two अथवा you one गरेँ नि बल्ल सुरुमा you one you two जुन गरेँ U one into U one minus projection of three on U two times U two भयो है। ल अब ज्याप जो भ्यालु हालौँ, सल्भ गरौँ, भइहाल्यो। 1 minus 1 2 minus 1 छ, त्यही छ नि हाम्रो A three minus 1 2 minus 1 छ। Okay, minus inner product of minus 1 comma 2 comma minus 1। फेरि अर्को हाम्रो you one कति आएको अरे है? टू टू वानै आएको। अनि यो कति छ? 2 2 1 2 2 1 times 2 2 1। फेरि माइनस कति भयो? अब यो माइनस हो नि, ए सी थ्री टू भनेको त के हो? यहाँ मैले अहिले सिधै फर्मुला लेख्थेँ, यसमा यो फर्मुला थाहा होला नि। सी थ्री वान भने यो भनेको चाहिँ A three comma U one U one U one हो है यसको फर्मुला। र सी थ्री टू भनेको के हो? A three comma U two U two U two. अहिले मैले झ्यापझुप लेख्थेँ है, एक स्टेप फर्मुला लेखेँ नि हुन्थ्यो। अब ओके, त्यो भ्यालु हालौँ त्यस्तै भनेको minus 1 2 minus 1 comma minus 4 2 4 अनि minus 4 2 4 minus 4 2 4 times minus 4 2 4। ल ओके, अब फेरि सल्भ गर्दै जाउँ। Minus 1 2 minus 1 भयो, यसमा सल्भ गर्नु पनि केही भएन। ओके, अब बिचकोलाई सल्भ गरौँ। बिचकोलाई सल्भ गर्दै यहाँ कति आउँछ ल हेरौँ त। टू वान चाहिँ टू माइनस टू आउँछ, अनि यो कति आउँछ? टू टू चाहिँ फोर आउँछ, अनि यो माइनस वान आउँछ। सो 4 minus 2 minus 1 गर्दा कति आयो? वानै आयो माथि। अपना कति आयो? टूको स्क्वायर टूको स्क्वायर प्लस वान गर्दा नाइन आयो, भ्याइयो है। अनि टू टू वान भयो। अब त्यस्तै फेरि माइनस, अब यो सल्भ गरौँ। यो गर्दा कति आउँछ? वान र फोर गर्दा फोर आयो, टू टू झन् फोर आयो, र फोरबाट फेरि फोर घट्यो भने के हुन्छ? फोर नै बाँकी रह्यो माथि, फोर बाँकी रह्यो। अपना कति आयो? फोरको स्क्वायर फोरको स्क्वायर र टू गर्दा कति आएको अरे? 36। यो आयो माइनस फोर टू फोर भयो। ओके, यो भयो है। ल भनेको यो पनि फोर र 36लाई पनि काटेर फोर वान र फोर नाइन चाहिँ गरिदिउँ है, यो बुझ्नुहुन्छ। वान अपन नाइन आयो है यो पनि। सो अब फेरि हिसाब गरौँ त्यही अब एकचोटि ल minus 1 minus 2 by 9 एकचोटि गरिदिएँ मैले। यो र यो गर्दा कति भयो? Plus 4 by 9, plus 4 by 9। त्यस्तै टू माइनस टू बाई नाइन र यता पनि माइनस टू बाई नाइन। त्यस्तै minus 1 minus 1 by 9, यता नि माइनस फोर बाई नाइन। ओके, यो सबै हिसाब गर्दा कति आयो हाम्रो? भनेको माइनस सेभेन बाई नाइन आयो अगाडि। बिचको यो सल्भ गर्दा कति आयो? फोर्टिन बाई नाइन आयो, पछाडिको माइनस फोर्टिन बाई नाइन आयो, भ्याइयो। ओके, अब के निकाल्नु पर्यो अरे? You three निकालेर त होइन हामीलाई हुने, हामीलाई के चाहियो? You three cap चाहियो। You three क्यापको लागि के थाहा? फर्मुला थाहा, U three time by norms of U three.
ओके, you three हालौँ, -7 by 9, 14 by 9, -14 by 9 by यसको नम भनेको के अरे? यो अन्डर रुट लिएर यो सबैको square, 7 by 9 square plus 14 by 9को square plus अब यो -14 बाई 9को स्क्वायर। ओके, इक्वल्स टु कति आयो? त्यो गर्दा चाहिँ हाम्रो आउँछ यो तलको मात्रै सल्भ गर्दै, यति मात्रै सल्भ गर्दा हाम्रो अपना चाहिँ कति आउँछ? 7 बाई 3 आउँछ। त्यो भनेको रोटेट भएर 3 बाई 7 भयो है। यो हिसाब गर्नु त बुझिन्छ अरे। -7 by 9, 14 by 9 र -14 बाई 9। यो भनेको कति भयो? Equals to -1 by 3, 2 by 3, -2 by 3 यो भयो। ओके, सो देयरफोर हामीले यहाँ लेख्यौँ, देयरफोर you three cap कति आयो अरे हाम्रो? माइनस, अब यसलाई ठाडोमा लेखौँ, हामीले कोलुमको फर्ममा लेख्छौँ, त्यही भएर -1 by 3, 2 by 3 र 2 बाई 3 हो। मेन यति निकाल्नु पर्ने हामीले, यति नै हो। के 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 निकालियो अरे हामीले भन्दा you three, हामीलाई you three cap चाहिएको, अर्थो नर्मल चाहियो क्या, अर्थो नर्मल भेक्टरहरू निकाल्नु पर्यो त्यो कोलुमको हेल्पबाट। सो यो भयो। अनि अगाडि you two र you one पनि निकालिसक्यो। यहाँ you one निकालियो, यो फोर you one cap निकालियो, एउटा हामीलाई यो चाहियो। अनि हामीलाई के चाहियो अब? You two cap चाहियो, यो चाहियो। यति हाम्रो टार्गेटै यही थियो यहाँसम्म है। ल ओके, देयरफोर अब के को भ्यालु आयो हामीले? देयरफोर निकाल्न खोजेको क्युआर निकाल्न खोजेको। देयरफोर क्यूको भ्यालु त आइहाल्यो कि। क्यू भनेको के भने U one cap like U two cap U three क्यापको matrix हो क्या। यो म्याट्रिक्सलाई नि क्यू भन्ने हो। भ्यालु हालौँ ल, के के भ्यालु आएको थियो त्यही त्यही हालौँ। You one cap हाम्रो यहाँ अगाडि छ, कति आएको थियो? 2 by 3, 2 by 3, 1 by 3। So 2 by 3, 2 by 3, 1 by 3 आएको थियो। त्यस्तै अगाडिको अब you two cap कति आएको थियो? -2 by 3, 1 by 3, 2 by 3। So -2 by 3, 1 by 3, 2 by 3 थियो। त्यस्तै हाम्रो आएको थियो, हाम्रो कति you three cap कति आयो? -1 by 3, 2 by 3 र 2 by 3, -1 by 3, 2 by 3 र 2 बाई 3। ल क्यू आयो है भाइ, यो हाम्रो एउटा निकाल्नु पर्ने यही हो, क्यू भयो। अब आरको निकाल्नु पर्ने के अरे? आर, क्युआर फ्याक्टराइजेसन हो नि त, क्यू निकालियो। अब आर निकाल्नलाई फर्मुला के थियो अरे? आरको फर्मुला थियो हाम्रो, यो सम्झिौँ त, क्यूको ट्रान्सपोज टाइम्स यो थियो। त्यहाँदेखि क्यूको ट्रान्सपोज निकालौँ न त अब, त्यसो भने क्यू आयो हाम्रो। Okay, so therefore Q transpose, त्यसो भने के हुन्छ? यही म्याट्रिक्सको ट्रान्सपोज गऱ्यो भने के हुन्छ अब? भनेपछि यसलाई 2 by 3, अब 2 by 3, 1 by 3 यता भयो, -2 by 3, 1 by 3, 2 by 3 यता भयो, र -1 by 3, 2 by 3 र -2 बाई 3 भयो है। ल क्यू ट्रान्सपोज आयो। अब आर भनेको के अरे? नाउ निकालौँ। आर भनेको के अरे? आर भनेको क्यू ट्रान्सपोज टाइम्स ए हो। हाल्ने भ्यालु अब कति छ हाम्रो? 2 by 3 minus 2 by 3 minus 1 by 3, 2 by 3 minus 2 by 3 minus 1 by 3, त्यस्तै 2 by 3, 1 by 3, 2 by 3, 2 by 3, 1 by 3, 2 by 3, त्यस्तै 1 by 3, 2 by 3 minus 2 by 3, 1 by 3, 2 by 3 minus 2 by 3। र ए भनेको अघिको त्यो क्वेसन हेऱ्यो भने हाम्रो क्वेसनबाट हेर्न सकिन्छ कति छ? 2 2 1 2 8 7 -1 2 माइनस हो। यस्तो बेला क्यालकुलेटर हान्ने ठिक हुन्छ कि यो मल्टिप्लाई गर्दा अब यस्तो अपनको अनुसार रो इन्टु कलम नि गर्नु पऱ्यो। सो लाइक त्यो गरेर हुन त 1 बाई 3 कमन लिएर अनि मल्टिप्लाई गरेर अनि फेरि 1 बाई 3ले डिभाइड गरिदिए पनि हुन्छ। मैले झ्यापझुप एन्सर लेख्थेँ, यो कुरालाई हिसाब गर्दा चाहिँ मल्टिप्लाई गर्न आउँछ होला सबैलाई। कति आउँछ यसलाई मल्टिप्लाई गर्दा भन्दा 3 9 1 by 3, 0 6 2 by 3 र 0 0 7 by 3। Automatically एउटा अप्पर ट्राइङ्गुलर म्याट्रिक्स आउँछ क्या। अर्थो नर्मलको ट्रान्सपोज इन्टु ए गर्दा के आउँछ अरे? अटोमेटिकल्ली एउटा अप्पर ट्राइङ्गुलर म्याट्रिक्स आउँछ। भ्याइयो, हाम्रो आर पनि निकालियो। देयरफोर ए भनेको हाम्रो के हो? ए भनेको क्युआर हो। यसलाई चेक पनि गरौँ है। ए भनेको कति छ? 2 2 1 2 8 7 -1 2 -1 छ। That is यसलाई that is. अब क्यू भनेको हाम्रो कति आयो अरे? क्यू भनेको याद थियो अगाडि 2 by 3 2 by 3 1 by 3 -2 by 3 1 by 3 2 by 3 -1 by 3 2 by 3 -2 by 3। Q हाम्रो यति थियो है। ओके, अब आर भर्खरै निकालियो, आर कति निकालियो अरे? 3 9 1 by 3 0 6 2 by 3 0 0 7 by 3। Let's check पनि गरौँ फेरि सबै इलिमेन्टहरू ठिक हुनु पऱ्यो। लिनियरको चाहिँ एउटा फाइदा यो हुन्छ क्या, डिफ्रेन्सियल इक्वेसन भयो एन्सर ठ्याक्कै गलत हो कि सही भयो कि आफूलाई थाहा पाउनै गाह्रो हुन्छ, थाहा पाउन सकिन्न नि त। यहाँ त थाहा पाउन सकियो नि एन्सर आफ्नो गलत छ कि सही छ। अहिले ट्याक्क मिल्नु पऱ्यो, यो दुइटा मल्टिप्लाई गरेर ए नै आउनु पऱ्यो, त्यो भयो भने एन्सर हाम्रो सही भयो। यो दुइटा मल्टिप्लाई गरेर ए आएन भने हामीले गरेको कतै न कतै मिस्टेक भयो, थाहा भइहाल्छ। सो let's check गरौँ है। सो फर्स्ट आएको दियो 2 बाई 3, यो लाइक यो मल्टिप्लाई गरौँ, यो रो इन्टु यो कोलम हो नि त, मल्टिप्लाई गर्दा first element. So 2 by 3 into 2 मात्रै भयो, ए 3 मात्रै भयो त सबै 0 0 0 आउँछ होइन, प्लस 0 प्लस 0 हुन्छ। सो फर्स्ट इलिमेन्ट कति आउनु पऱ्यो? 2 आउनु पऱ्यो। हेरौँ त, या फर्स्ट इलिमेन्ट 2 छ। त्यस्तै सेकेन्ड इलिमेन्ट नि के हो? सेकेन्ड इलिमेन्ट नि यो गर्दा सेम हो, 2 बाई 3 नै हुन्छ, 2 आउँछ। थर्ड इलिमेन्ट नि यो रो र यो कोलुम लाइक अब यो सेकेन्ड इलिमेन्ट त यता भइहाल्छ, यो फर्स्ट इलिमेन्ट भयो। ओके, अब हामी सेकेन्ड इलिमेन्टलाई हेरौँ, रो इन्टु त्यो रो इन्टु यो कोलुम गरौँ, 2 by 3 into 9 plus 2 by 3 into 6, लास्टको त जिरो हुन्छ। गर्दा 3 3 जा 9, 3 2 जा 6, गर्दा 2 3 जा 6, 2 2 जा 4, 6 र 4 जोड्दा कति हो? लाइक हाम्रो कति आयो? 2 by 3 3 2 by 3 9 र 6, अनि हाम्रो 2 बाई 3 नै छ, हाम्रो 2 आउन पनि। आन्सर चेक गरौँ है। 2 by 3 row into यो column into 9 plus 2 by 3 into 6, 3 3 चाहिँ 9, यहाँ 6 आयो, 3 यहाँ बिचमा कतै यहाँ माइनस हुनु पऱ्यो, यो एउटाको माइनस कतै मिस छुटेछ माइनस। एकचोटि हेरौँ न। क्युको हाम्रो यहाँ -2 बाई 3 छ है, यहाँ माइनस छुटेर रहेछ। हेरौँ त है, क्युलाई हेरौँ त, क्युमा के अरे बिचको के छ -2 बाई 3 छ, हाम्रो त्यहाँ माइनस छुटेर त्यही भएर है। त्यो भएर यसरी एन्सर पनि चेक गर्ने है, यसमा त थाहा हुन्छ नि। डिफ्रेन्सियल इक्वेसन भएर के हो के एन्सर चेक गर्छु भने नि पाइएन। लिनियरमा त एउटा कुरो त्यो ठिक छ, एन्सर यसरी बिग्रेको गरेको कतै मिस्टेक भएको थाहा हुन्छ आफ्नो। सो 2 बाई 3 यहाँ त के रहेछ -2 बाई 3 यस्तो रहेछ। अब ल गरौँ त, हरेक इलिमेन्ट झ्यापझुप झ्यापझुप चेक गरिहाल्ने है। ल यो रो र कोलुम गर्दा के आयो? 2 by 3 into 9 minus 2 by 3 into 6 आयो। ओके, यो 2 नै आयो है, किनकि यो कति हुन्छ 6 माइनस 4 गर्दा 2 नै आयो भ्याइयो। अब लास्टको इलिमेन्ट गर्दा कति हुन्छ? 2 by 3 into 1 by 3 minus 2 by 3 into 2 by 3 plus 1 by 3 into 7 by 3। Like यो गर्दा कति नै हुन्छ? 3 3 चाहिँ 9 माइनस यहाँ पनि 9, यहाँ पनि प्लस 9 आउँछ, माथि चाहिँ कति आउँछ? 2 माइनस 4 र यहाँ कति आयो? 7। गर्दा यो सबै जोडिन्छ, 2 माइनस 4 र प्लस 7 गर्दा कति भयो? 4 5 6 7 8 7 8 9 9 माइनस 5 बाई 9 त्यस्तो आयो। फेरि हाम्रो यहाँ पनि केही इरर भयो, 1 बाई 3, 1 बाई 3 पनि माइनसको रहेछ, 1 बाई 3 पनि माइनसको है, यहाँ माइनस चाहिँ छुटेछ, यो 1 बाई 3 नि माइनसको है। सो 1 बाई 3 माइनसको minus 1 by 3, so minus चाहिँ भयो हाम्रो यहाँ बिचमा माइनस 2 बाई 3, त्यही पनि स्टिल आउनु होला। एकचोटि म यो कुरालाई फेरि म क्यालकुलेटर हानेर चेक गर्छु। यो हाम्रो एन्सरलाई। ओके, सो लाइक मैले यहाँ चाहिँ क्यूको सट्टा मैले यहाँ क्यू ट्रान्सपोज लेखेर रहेछु है त्यो भएर। हाम्रो यहाँ क्यूको सट्टा क्यूको ट्रान्सपोज भएछ है। क्यू भनेको कति थियो? 2 by 3, 2 by 3 र 1 by 3, 1 by 3 अनि माइनस 2 बाई 3 अनि 1 बाई 3 अनि 2 बाई 3 अनि माइनस 1 by 3, 2 by 3 र माइनस 2 बाई 3। यो कुरालाई त्यो पनि एकचोटि म क्यालकुलेटर हाने मल्टिप्लाई गर्दा। Okay, mod 6 1 1 2 by 3, 2 by 3, 1 by 3, minus 2 by 3, 1 by 3, 2 by 3, minus 1 by 3, 2 by 3, minus 2 by 3 भयो। र नेक्स्ट म्याट्रिक्स छ हाम्रो कति छ? ए भनेको 2 2 minus 1 2 8 2 1 7 minus 1। Okay, अब हाम्रो म्याट्रिक्स यो 3 आयो, 9 आयो, 1 बाई 3 आयो, 0 आयो, 6 आयो, 2 बाई 3 आयो, 0 आयो, 0 आयो, 7 बाई 3 आयो। ओके, ल ठिकै छ। अब एकचोटि मल्टिप्लायर टेस्ट गरौँ न। यो रो इन्टु यो कलम गर्दा आउनुपर्ने हो गरेर 2 by 3 into 1 by 3 minus 2 by 3 into 2 by 3 minus 1 by 3 into 7 by 3। यो गर्दा त कति हुन्छ? 2 बाई 9 नै भयो, माइनस 4 माइनस 7। यो गर्दा कति आयो हाम्रो? 7 8 9 10 11, 11 माइनस 2 भनेको माइनस 9 बाई 9 आयो, माइनस 1, माइनस 1 आयो या माइनस 1 आयो है। ल ठिक भयो, यो मिलेर है। यहाँ यो क्यू ट्रान्सपोज आएको छ क्या, क्यूको ठाउँमा यहाँ क्यू ट्रान्सपोज भएछ तर है। ओके, सो यो रो इन्टु कलम गऱ्यो। अब त्यस्तो अरू पनि चेक गरौँ झाप्छु। यो रो इन्टु कलम गर्दा यहाँ 2 नै आउँछ, ठिकै भयो। अब यो र यो सेकेन्डको गऱ्यो भने कति आयो? 2 बाई 3 इन्टु 9 गर्दा 2 इन्टु 3 3 चाहिँ 9 हुन्छ। 1 बाई 3 इन्टु 6 गर्दा प्लस 2 हुन्छ, भनेको 6 7 8 भयो, बिचको 8 आयो, ठिक छ। अब लास्टको त्यो लाइक अब चेक गर्दै जाने, अब मिल्छ त्यो अहिले चाहिँ। अथवा यो दुइटा सिम्पली लास्ट एन्सर आइसकेपछि क्यालकुलेटर हानेर चेक गरे नि हुन्छ, एक कुनटा स्टेप गर्नु झ्याउला भने नि जस आफ्नो एन्सर चाहिँ चेक गर्ने एकचोटि। ओके, यति भएपछि हाम्रो यो सल्भ भयो। अब यो गर्दै गर्दै जाने, यहाँ क्यूको ठाउँ क्यू ट्रान्सपोज भयो, त्यो नझुकिने, यहाँ क्यू लेख्ने, क्यू ट्रान्सपोज होइन। ओके, यति गऱ्यो भने हाम्रो यो पनि भ्याइयो। यति भएपछि हाम्रो भ्याइयो, युनिट 10 भ्याइयो, सबै क्वेसन भ्याइयो। मैले ओल्ड is gold आएको चाहिँ सबै गराइदिएको। युनिट 10 छन त छन्, अरू पनि आइट्रेसन प्रोसेसहरू इक्वेसन सल्भ गर्ने, बट तिनीहरू कहिले पनि त इक्जाममा आएकै छैन। सो इक्जाममा नआएको भएर मैले त्यता गराइनँ। इक्जाममा आएको क्वेसन चाहिँ यति नै हुन्। सो लाइक यति नै आइरहेको छ। अब यही नै आइरहेपछि आइट्रेसनहरू प्रोसेसहरू अब इफ त आफै छुट्टै एक्स्ट्रा पढ्न मन लाग्यो त त्यो आफ्नो कुरा पढ्दा हुन्छ, बट इक्जाममा चाहिँ आएको होइन है त्योहरू। ओके, यति भएपछि अब हाम्रो कोर्स भ्याइयो। यहाँबाट क्युआर लाइक कति कतिमा आएको छ भन्दा क्युआर हाम्रो 2082मा एलयु आहा, अनि 81को पार्सियलमा नि एलयु र क्युआर दुइटा आएर रहेछ। अनि 81मा केले हेमिल्टन थ्योरम छ, 80मा क्युआर आछ। त्यस्तै गरेर लगभग यही हो कि 75 78मा नि क्युआर आछ, 78मा एलयु पनि आएर रहेछ, फेरि 77मा केले हेमिल्टन थ्योरम। सो लाइक यही तिनवटा क्वेसनबाट रिपिट भयो। Normally verify Cayley Hamilton theorem, LU factorization र क्युआर फ्याक्टराइजेसनबाट लास्ट लेसन त लगभग सधैँ यही मात्रै आयो है। यो तिनवटा क्युआर, एलयु र भेरिफाई केले हेमिल्टन थ्योरम। हेरी फाइन्ड इन्भर्स भन्दा नि हेरियो भेरिफाई है, भेरिफाई इम्पोर्टेन्ट। सो यहाँ चारवटा क्वेसन टाइप भने बिचमा यो फाइन्ड इन्भर्स चाहिँ एक ठाउँ मात्रै दिएको थियो, त्यही भएर गराइदिएँ, त्यही पनि यतिमा मात्रै दिएको, नत्र यो बाहेकको अरू तिनवटा क्वेसन चाहिँ हरेक साल मिलेर रिपिट भएर आइरहेको छ है। ओके, सो अब हेर्दा हाम्रो यहाँबाट के के हेर्दा के के देखियो। अब झपझपाले मार्क्स ल्याउनलाई चाहिँ पढ्ने चाहिँ कुन कुन पढ्ने भन्दा पहिला युनिट 1 हेर्नै पऱ्यो है। युनिट 1 चाहिँ हेर्नै पऱ्यो, किनकि यहाँ जुन रिड्युस रो इक्वलन मेथड गरिन्छ त्यो लगभग पछिसम्म धेरै ठाउँ काम लाउँछ क्या। लिनियरली डिपेन्डेन्सी इन्डिपेन्डेन्सी भन्ने धेरै टपिक यहाँ छ हाम्रो, त्यो लाइक त्यो पढ्दा चाहिँ एकदम काम लाउँछ यो रिड्युस रो इक्वलन फर्म, त्यहाँ इक्वेजनहरू सल्भ गर्न। सो युनिट 1 चाहिँ जसरी जाने नि हुनुपर्छ, सिम्पल पनि छ, यहाँबाट थ्योरम चाहिँ छैन, डिफिनेसन र क्वेसन मात्रै छ। सो यहाँबाट डिफाइन प्लस क्वेसन हो, त्यति हो, एकदम सजिलो हो, सबभन्दा इजी यो भयो है। त्यसपछि यही लास्टको युनिटहरू नै इजी हो। लास्टको युनिट 10 देखियो, यहाँ देखियो नि हामीले कतिवटा क्वेसन रहेछ अरे, ओन्ली क्वेसन टाइप तिनवटा थ्योरम नि त्यही भेरिफाई केले हेमिल्टन, अनि अर्को त्यो दुईवटा छोटो छोटो एकदम इजी हो र डिफाइन पनि त्यति धेरै छैन, धेरै नै छैन कि लाइक क्वेसन टाइप मेनली हेर्ने तिनवटा हो, त्यो inverse using Cayley Hamilton theorem त गर्न सकिहालिन्छ अथवा ल त्यही पनि गऱ्यो भने टोटल चारवटा क्वेसन टाइप भयो। थ्योरम नि दुईवटा कि तिनवटा थिए, डिफाइन चारवटा थिए, यति टपिक हो। यसलाई म आनन्दले यसलाई क्वेसन सल्भ गर्न टाइम लाग्ला, बट एकचोटि राम्रोसित गरियो भने आधी घन्टा एक घन्टाभित्र यो टपिक पुरै युनिट 10 आनन्दले इजिली आफ्नै तरिकाले पढिदियो भने भ्याइन्छ है। युनिट 10लाई प्रिपेयर गर्न सकिन्छ राम्रोसित। अनि त्यसपछि अर्को इजी टपिक भनेको युनिट 8, एकदम इजी। यसमा नि झन् केही छँदै छैन, यसमा त आइजेन भ्यालु खोज्ने, आइजेन भेक्टर खोज्ने, डिफिनेसनमा नि आइजेन भ्यालु आइगेन भेक्टर्सहरू, थ्योरममा नि लाइक एक दुईवटा छ त्यही eigen value eigen vector related. So like easy छ यो पनि, यो पनि एकदम सर्ट छ, एकदम सबभन्दा सर्टै यही अझ युनिट 8 होला पढ्नलाई यो भने एकदम इजी छ। सो हरेक च्याप्टर चाहिँ के आउँछ क्वेसन मार्क्स भन्दा 5 इन्टु लाइक 7वटा आउँछ, 5 इन्टु 8 मार्क्सको 5वटा क्वेसन 7 मार्क्सका, 5वटा युनिटबाट लाइक 7 मार्क्सको आउँछ, 5वटा युनिटबाट 8 मार्क्सको आउँछ। सो अब कुनबाट कुन आउँछ भने लगभग 1 मार्क्स चाहिँ फरक भयो, सो 7-8 मार्क्स आउँछ। नर्मली यो तिनवटा हेरेपछि 7-7 मार्क्स चाहिँ आज भने नि यहाँबाट 21 मार्क्स त भइहाल्यो। अब एउटा युनिट हेऱ्यो भने 5 मार्क्स चाहिँ भयो हुन त इजिली आइहाल्छ कि। यति टपिकलाई आनन्दले इक्जामको अघिल्लै दिन हेऱ्यो नि अथवा एक दिन अगाडि एक दिन राम्रोसित पढियो भने यो कभर गर्न सक्ने टपिक हो, यति सकिन्छ। अब यसमा एउटा टपिक अझै थप्नु पऱ्यो। सो एउटा टपिक चाहिँ अब आफ्नो चोइस अनुसार कसैलाई अब युनिट 2 थपेनु भयो अथवा युनिट 9 थपेनु भयो। युनिट 9 अलि सर्टै छ, यसमा अलिक कन्फ्युज हुनुपर्ने कुरा चाहिँ छैन है, किनकि डिटो यो हल्का त्यो सिम्बलहरू डिफ्रेन्ट लाउन सक्छ, सिम्बलहरू हल्का डिफ्रेन्ट डिफ्रेन्टै हुन्छ। अनि यसमा अलि त्यो मल्टिप्लिकेसन चाहिँ कम्प्लेक्स नम्बरको मल्टिप्लिकेसन ध्यान दिनुपर्छ, नत्र डट प्रोडक्ट निकाले जस्तै हो कि यो त। युनिट 9को हामीले ए डट बी त कति गरियो नि त, ए डट बी त बच्चैबाट पढ्दै आएको, डिट्टु त्यही हो, हल्का यहाँ कम्प्लेक्सको लागि मात्र थोरै फरक हो। सो त्यो त्यही कम्प्लेक्सको लागि मात्रै जाने भयो, अरू सबै त्यही हो कि लाइक इनर प्रोडक्ट। अनि फेरि इनर प्रोडक्ट युनिट 10 पनि चाहियो नि त, लाइक त्यही गर्दा पनि त्यो गर्दा नि चाहिँ हाम्रो इनर प्रोडक्टको युज भयो कि भएन त, यहाँ भर्खरै क्युआर फ्याक्टराइजेसनमा चाहियो नि त, त्यही क्युआर फ्याक्टराइजेसनमा ग्राम स्किमेटिक प्रोसेस युज भयो, त्यसमा चाहियो त्यो कन्सेप्ट। यो चाहिएको भएर युनिट 10मा नै अलिअलि कन्सेप्ट चाहिएको भएर 9 पनि हेर्दा हुन्छ क्या। 9 नै त्यति गाह्रो छैन, एकदम इजी नै छ यो पनि, एकदम यो पनि हेर्न सक्ने टपिक हो, एकदम छोटो पनि छ, इजी पनि छ। सो लाइक लास्टको 8 9 10 र फर्स्टको 1 2 यदि हेऱ्यो भने त 1 2 3 4 5वटा लेसन भइहाल्यो। मिनिमम सबैबार 7 मार्क्स चाहिँ आएको छ भने नि एराउन्ड 35 मार्क्सको भयो। यति 35 मार्क्सको पढ्यो भने त आइहाल्छ 5 मार्क्स त, 27-28 मार्क्स त आनन्द ल्याउन सकिन्छ यति गरेको। यति अब सबभन्दा बेसिक यतिबाट 35 मार्क्स मिनिमम लाइक यति आइहाल्छ। म्याक्सिमम् अब कुनैबाट 8 मार्क्सको क्वेसन आयो भने पनि योभन्दा 1-2 मार्क्स अझै बढी आउन पनि सक्ला। सो यो चाहिँ हेर्नै पर्ने च्याप्टरहरू है, जसले पनि हेर्नै पर्यो। अब पासै हुन्छु भन्नेलाई चाहिँ यति मात्र पढे नि भयो, धेरै ल्याउँछ भने नि फर्स्ट टाइम यति टपिक चाहिँ जानेको हुनै पर्यो। अब यसमा थोरै अलि एउटा कुरा हामीले थप्न सकिन्छ के भन्दा युनिट 4 थप्न सकिन्छ। युनिट 4को कस्तो भन्दा सबै नपढ्ने क्या, युनिट 4को के मात्रै पढ्ने, लाइन मात्रै, किनकि के छ त्यसको मात्रै क्वेसन रिपिट भयो क्या। लाइनको के के डिफाइन पनि लाइनकै, त्यहाँदेखि मैले भनिदिएँ है के के छ, डिफाइन पनि लाइनकै, थ्योरम पनि लाइनकै र क्वेसन पनि लाइनकै क्या, क्वेसन नै लाइनकै।
अनि हल्का यसमा हल्का बढी हेर्छु भने लाइन पछि हल्का अझै केही अलि हेर्छु भन्यो भने लगभग, किनकि योबाट 85-90% question always यहाँनिर त लाइनबाटै आएको छ क्या। अनि त्यो पछि हेर्छु भने चाहिँ अलि हाम्रो डिफाइन मात्रै छ, डिफाइन छ अनि क्वेसन खासै नहोला, थ्योरम नि खासै नहोला, के अरे प्लेनको छ, प्लेनको हेर्ने, प्लेनको एक दुईवटा अलिक क्वेसन छन् क्या, अनि त्यही हाम्रो थ्योरमहरू नै छन्। मोस्ट अफ the important त त्यही लाइनलाई दिने। अथवा युनिट 4 पुरै लाइक झ्याउरे लाउँछ भने नि लाइन त जसै हेरेर जाने जाने क्या, योबाट 85-90% क्वेसन यहीँबाट आएछ, सो गर्न सकिन्छ है। यो भयो, यति भयो भने एराउन्ड कति भयो, यति यो लाइनै पढिदियो भन्दा हामीले कति मार्क्स घटाउन सकियो, 40 लाइक अब यसमा 7 मार्क्सै जोडियो भने कति हो, 42 त भइहाल्यो नि त, 7-8 मार्क्सै भयो भने नि। अब यहाँबाट यो सबै च्याप्टर त यत्रो पढ्दा त सबैबाट 5-5 मार्क्स भन्ने त हुन्न, एउटा त एटलिस्ट 8 मार्क्स नै आउँछ। सो एराउन्ड यहाँबाट हामीले 42 मिनिमम 42 43बाट 45 मार्क्ससम्म यति ल्याउन सकियो, यति च्याप्टर हेरियो भने है। त्यो 1 र 2 8 9 10 अनि 4 यति हेऱ्यो भने चाहिँ 4को पनि लाइन मात्रै हेऱ्यो, अब लाइन मात्रै हेर्ने त्यो। अब यति 43देखि 45 यति टार्गेट भयो चाहिँ यति कुराहरू हेर्ने। अब होइन म यो पढ्न सक्छु अलि गर्छु भन्ने छ भने अझै हेर्ने। डिफ्रेन्सियल अहिले मैले भ्याइनँ है, मेरो टाइम अलि मिलेन, सो अब सरले गर्छु भन्न सकेर। सो 45सम्म टार्गेट भयो चाहिँ यति यति पढ्ने। अब त्यसपछि अब हाम्रो बाँकी रह्यो कि अब त लाइक अब सबै पढ्ने भने पनि भयो। अब त अब छ युनिट 3 अनि युनिट 5 र 6, अब भेक्टर अनि युनिट 3 र लाइक 7। यो केसित रिलेटेड हो भन्दा यो भेक्टरसित रिलेटेड युनिट हो, यो म्याट्रिक्ससित रिलेटेड युनिट हो। अब आफ्नो चोइस हुन्छ क्या, लाइक हुन त म्याट्रिक्स पनि छन्, थ्योरमहरू धेरै नै छन्, बट म्याट्रिक्सको थ्योरममा अलि त्यस्तो धेरै थ्योरिटिकल कुरा छैन, भेक्टरको थ्योरममा अलि बढी थ्योरिटिकल छ क्या यो छ। अनि म्याट्रिक्सको मेनली जान्नुपर्ने कुरा लाइक न्युमेरिकल क्वेसन टाइपको हुन त छन्, दुईटैमा थ्योरम छन् है। अथवा यो सबैलाई केही भेक्टरकै क्वेसनमा धेरै क्वेसन जस्तो के के छन् भन्दा लिनियर डिपेन्डेन्सी त्यो चेक गर्ने कुराहरू त्यस्ता क्वेसनहरू छन्, लिनियर डिपेन्डेन्सी इन्डिपेन्डेन्सीका कुराहरू छन्, त्यो त आउँछ आउँछ क्या, त्यो लाइक त्यस्तो क्वेसनहरू एउटा आउँछ। सो अब त हाम्रो यहाँ कति भयो, माथि छवटा भयो, एउटा दुईवटा तिन चार पाँच छ, माथि छवटा युनिट भएछ। अनि यो युनिट 4को नि अब बाँकी रहेको कुरा हेर्न पऱ्यो है, फेरि अलि बढी मार्क्स ल्याउनु है हेर्ने। 85-90% त लाइनै हो आउने, बट इनकेस अब धेरै आइदियो भने पनि हेर्ने। सो अब लास्टमा चाहिँ यसलाई अब आफ्नो चोइस, अब कसरी पढ्न कुन सजिलो आउँछ, भेक्टर सजिलो आउँछ, थ्योरिटिकल कुराहरू बढ सजिलो आउँछ भने नि पढ्ने, म्याट्रिक्स सजिलो आउँछ भने यो 5 र 6लाई हेर्ने। लगभग यतिमा अब ल यो सबै जान्यो भने त एराउन्ड 60 प्लस 65 प्लस चाहिँ टार्गेट गर्न पनि सकियो है। सो यो यति भन्दा 3 7 5 र 6 यिनीहरूमा अलि लामो पनि हो टपिकहरू, थ्योरमहरू पनि अलि धेरै भएको नि यिनीहरूमा नै हो। युनिट 4को पनि छ है, मैले यहाँ युनिट 4 चाहिँ बिचमा पऱ्यो, अलि युनिट 4 चाहिँ यहाँ बिच जस्तोमा पऱ्यो। सो युनिट 4को लाइन मात्रै हेऱ्यो भने धेरै छैन, फेरि युनिट 4को अरू पनि हेर्न लाग्यो भने फेरि छ, अलि हल्का बढी चाहिँ छ है। तर त्यो लाइक अनि हेऱ्यो यसको चाहिँ थ्योरम हेऱ्यो हुन्छ युनिट 3को चाहिँ, जुन त्यो युनिट 3मै हो कि 3मै होला, जुन त्यो थ्योरमहरू थियो हाम्रो साँच्ची युनिट 4मा हो कि केमा एउटा लिनियर ट्रान्सफर्मेसन भएको लाइनहरू भएको, सरी लाइनहरू भएको हाम्रो युनिट 4मा होइन, युनिट 3मा हो। सो लाइनहरू हाम्रो युनिट 3मा, सो यो युनिट 4 होइन, लाइनहरू युनिट 3मा हो। युनिट 3को चाहिँ लाइन हेर्ने, युनिट 3को है लाइन भएको। युनिट 4मा चाहिँ यो युनिट 4मा यो चाहिँ थ्योरमहरू छोटो हो, यसलाई चाहिँ लगभग युनिट 4 जाने नै हुन्छ है। यसमा बल्ल 4-5वटा के थ्योरम छन्, फेरि त यसको सब थ्योरम इम्पोर्टेन्ट जस्तै छन् क्या, ल आइहाल्ने जस्तै छन् यसको थ्योरमहरू। सो युनिट 4 पनि भन्ने भनेपछि के के भयो अरे मेन टार्गेट त युनिट 1 जसै जान्नु पऱ्यो, 10 पनि जसै जान्नु पऱ्यो, 8 र 9 पनि जसै जान्नु पऱ्यो, र 2 पनि भइहाल्यो हाम्रो। 2मा पनि थोरै छ टपिकहरू, त्यही भेक्टर म्याट्रिक्सको एकदम बेसिक्स झिना मसिना कुराहरू छन्। सो 2को पनि जसै जान्नु पऱ्यो, यो चाहिँ मस्ट जान्नै पर्ने टपिक। त्यसपछि आएर युनिट 3बाट लाइन जान्नै पऱ्यो, यो जान्नु पऱ्यो। अब त्यसपछि अलि बढी म्याक्स चाहियो भने युनिट 4को थ्योरम हेर्ने पहिला, यो सजिलो हो युनिट 4को थ्योरम हो। त्यसपछि चाहिँ अरू टपिक हेऱ्यो हुन्छ। 7 5 6 है, 7 5 6 यो नबढे नि लाइक युनिट 4को चाहिँ हेर्ने, थ्योरम चाहिँ हेर्ने। अब 7 5 6 गरिएन भने 7 3 चाहिँ 21, लाइक अथवा 21देखि 23 मार्क्स नि आउन सक्छ यो तिनवटा टपिकबाट, 23 25, सो लाइक 24 21देखि 24 मार्क्सको चाहिँ फेरि यो नपढ्ने है, यति चाहिँ मिस हुन्छ है।
अरू सबै गरे नि यति मार्क्स मिस भयो भने केही नि हुन्न भन्यो भने यो 7, 5, 6 चाहिँ सबभन्दा लास्ट हेर्ने। यो चाहिँ अलि लामो र कन्फ्युजिङ टपिक छ। ओके, ल यति नै भयो। अब के के पढ्ने पनि मैले भनिदिएँ। इक्जामको लागि राम्रोसित प्रिपेयर गर्ने छ, अझै टाइम होइन। इक्जाम त के हो, कहिले इक्जाम आउँदैछ होला। ओके, सो टाइम छ, पढ्न भइन्छ आनन्दले। यति भएपछि लिनियरलाई राम्रोसित हेऱ्यो भने यो माथिको यति मात्रै टपिक त आनन्दले भ्याइन्छ कि इक्जामको अगाडि एक दिन अथवा 2 दिन ग्याप भयो भने यो टपिक सर्लक्कै हेरेर भ्याइन्छ, दिनभरि हेऱ्यो भने है, आनन्दले सबै क्वेसन गरेर भ्याइन्छ। सो अब राम्रोसित गर्ने इक्जामको बेला है। ओके, thank you. अब भ्याइयो हाम्रो आजबाट कोर्स।